लामो समयदेखि बुझ्दै जान्दै आएको हो।
दाइ छैन।
हामी कहाँ 31-32 सालमा आएको नापी, त्यसपछि बिचबिचमा बनेका आयोगहरू र बिचबिचमा बनेका आयोगहरूले गरेका काम कारवाहीहरू, यो सबै कुरा हामीलाई थाहा छँदैछ।
प्रोग्राम नजाने भयो अब प्रोग्राम बस्छ, बसेको बेला
हामी यसमा भुक्तभोगी छौँ।
म त कोही कोही बेग्लै हो, तर हजुरको लागि आउँछु है।
अहिलेको विधि अलिकति फरक छ, पुरानो विधि अनुसार चाहिँ छैन।
टाढोमा आउँछ,
अहिले चाहिँ पुरै डिजिटलाइज छ। केन्द्रमा हामीले हरेक गरेका काम कारबाहीहरू, गतिविधिहरूको अहिले एकदमै कम्प्युटराइज सिस्टममा सबै रेकर्ड छ।
टाढा नै आउँछ है। उहाँ काँडमा
कुनै फाइलहरू चाहिँ हरायो यताउता भयो भने पनि तुरन्तै प्रिन्ट गरेर निकाल्न पाउने गरी यसको रेकर्डेड सिस्टम छ र कुनै पनि आयोग आउँदाखेरि जहाँ पुगेको छ यो काम त्यहीँबाट सुरु गर्न सकिने खालको चाहिँ यो प्रावधानहरू छ।
हजुरहरूको गोटोभन्दा अलि लामो अनि त्यो अनुभव बाहिर थियो, त ढिलो हुन्छ भनेर
अब हिजो जस्तो आयोगले चाहिँ बसेर एउटा टेबलमा कुनामा बसेर चाहिँ जबरजस्ती नक्सा काट्ने या बनाउने अहिले सिस्टम छैन।
आयो।
पहिला हामीले दरखास्त निकाल्यौँ, तपाईँहरूले दरखास्त हाल्नुभयो। तीन प्रकृतिका जग्गा छन्। एउटा भूमिहीन दलित, दलितलाई अलगै हाम्रो संविधानमै लेखिया छ, दलितहरूको लागि चाहिँ दलित सम्बन्धी अधिकारमै चाहिँ लेखिया छ, दलितहरूलाई चाहिँ जग्गा र आवासको व्यवस्था गर्नुपर्ने छ भनेर चाहिँ संविधानमै लेखिया छ। त्यसबाट भूमिहीन दलित भनेर अलगै त्यसको सेक्टर राखिएको छ। हो अन्य जातिहरूको भूमिहीन सुकुम्बासी, त्यसपछि अव्यवस्थित बसोबासी, यो तीन प्रकृतिका मानिसहरूलाई हामीले जाँचिरहेका छौँ, नापिरहेका छौँ। र यसमा हामीले अहिलेसम्म हाम्रो नगरपालिकाभित्र 6914 दरखास्त परेको 14वटा वडामा, त्यसमध्ये चाहिँ तपाईँको सबै डकुमेन्टहरू खालि निवेदन मात्रै हुँदैन, सिफारिस, नाता प्रमाणित, नागरिकता सबै प्रक्रिया पुर्याउँदाखेरि 5902 मात्रै यो चाहिँ अव्यवस्थित बसोबासीमा कम्प्लिट भएको, 114जना अहिले पनि इन्कम्प्लिट भएको स्थिति हाम्रोमा छ। त्यस्तै गरेर भूमिहीन दलितमा 258जना मात्रै हाम्रो नगरपालिकाभित्र हुनुहुन्छ भनेर रेकर्डमा आएको छ। 6जनाको अझै चाहिँ कम्प्लिट हुन सकिरहेको छैन त्यो फर्महरू गर्दाखेरि। त्यस्तै भूमिहीन सुकुम्बासीको 559 चाहिँ हाम्रो रेकर्डमा छ, 13जना जतिको अहिले पनि इन्कम्प्लिट छ भनेको त्यो पुरै पुगिरहेको छैन। त्यसबाट जसको कम्प्लिट छ, कम्प्लिट हुनेहरूको चाहिँ पूर्ण दरखास्तहरू मिलेहरूलाई हामीले निस्सा दिएका छौँ। त्यो निस्सा पनि माथिबाटै पठाएको जे आएको हो त्यो चाहिँ त्यो निस्सा तपाईँहरूलाई हामीले प्रदान गरेका छौँ। त्यो निस्सा कसैको हराएको छ भने अब अहिले यहाँ नापी आउँदाखेरि देखाउने तपाईँहरूले त्यो निस्सा हो। हामीसँग पनि एउटा लिस्ट लिएर हामी चाहिँ हिँड्नुहुन्छ साथीहरूले, त्यो निस्सा कसैको हराएको छ भने हाम्रो भूमि आयोगको हाम्रो भाइ हुनुहुन्छ यहाँ, होइन, सुभाष चाहिँ हुनुहुन्छ, इन्जिनियरै हुनुहुन्छ, सुभाष कहाँ गएर सम्पर्क गरेर तपाईँहरूले त्यो निस्सा फेरि लिन सक्नुहुन्छ। एउटा चाहिँ यो तपाईँहरूलाई मैले जानकारी गराएँ। अब हामीले नापी गर्दा सबै नापी चाहिँ गर्छौँ, नक्सामा सबै क्लियर हुन्छ, तर हामीले प्राथमिकता चाहिँ भूमिहीनहरूलाई मात्रै प्राथमिकता दियौँ। पहिलो प्राथमिकता पहिलो चरणमा होइन, अब यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई चाहिँ पहिलो चरणमा हामीले चाहिँ वितरण गर्छौँ। अब भूमिहीन हो कि होइन भन्ने कुरा छ। यो यहाँ मलाई कतिपय चाहिँ जानकारीमा आएको छ, यो प्रक्रिया चलिसकेपछि पनि आफ्नै घर जग्गा बिक्री गरेर भूमिहीन हुँ म भन्न आएको मान्छेहरू म कहाँ आएका छन् होइन। त्यो प्रक्रिया चलिसकेपछि जग्गा बिक्री गर्यो, त्यसपछि सुकुम्बासी भयो होइन, अनि अहिले फेरि म चाहिँ भूमिहीन दलित हुँ भनेर चाहिँ, अथवा भूमिहीन ऊ चाहिँ हुँ, अर्को सुकुम्बासी हुँ भनेर चाहिँ आउने स्थिति पनि हामी कहाँ बनाएको छ। चलाखाइ अलिक टाठो टाठै ढङ्गको चाहिँ चलाखाइ हाम्रो बिचमा पनि चलि नै राखेको छ। त्यसबाट म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु कि यो निस्सा आयो, अब यति धेरै मानिसको बिचमा हामीले उद्घाटन गरेका छौँ होइन, यो सिलसिलाको शुभारम्भ गरे, यो वडामा गरेको हामी 14 कम्प्लिट गऱ्यौँ। हामीले 14मा कति चाहिँ भन्दाखेरि 242 जनाको हामीले 306मा 242 जनाको कम्प्लिट गरेका छौँ। त्यस्तै 13मा हामीले 525 जतिको हामीले गरेका छौँ होइन, त्यो नापिसक्यौँ हामीले। त्यस्तै 12मा हामीले 842को हामी नापिसकेका छौँ। यो चाहिँ हामी नापिसकेका छौँ। र सबभन्दा धेरै यो समस्या परेको चाहिँ वडा नम्बर 10। हामी सधैँ 1 नम्बर वडाबाट सुरु भएर 14मा पुग्दा कहिले कहिले हुने, अहिले हामी 14बाट सुरु गरिदिएका छौँ।
14, 13, 12 हुँदै अब 11मा चाहिँ आज तेस्रो चरणमा चाहिँ तपाईँहरूका, किनभने यसो हेरेको अब यो अहिले तपाईँहरूको चाहिँ दोस्रो धेरै रहेछ होइन, दोस्रो धेरै, तेस्रो धेरै 12 नम्बर वडा, सबभन्दा धेरै चाहिँ 10 नम्बर वडा। त्यसपछि धेरै कतापट्टि कुन बाटोबाट जाँदा छिटो पुगिन्छ भन्दाखेरि चाहिँ 14तिरबाट झर्दा चाहिँ धेरै धेरै भएको ठाउँ पहिला जान पाइन्छ भनेर चाहिँ हामीले गरेको। किनभने हामीले सबै ठाउँ एकैचोटि गर्न सक्दैनौँ, त्यसको मेसिनहरू हुन्छ, त्यसको जनशक्ति चाहियो। यो चाहिँ कुराहरू चाहिँ हामीले गरेर यसरी सुरुवात गरेका छौँ। 11 सिद्धेपछि फेरि 10मा हामी चाहिँ प्रवेश गर्नेछौँ। यो तपाईँहरूलाई म निवेदन गरेँ। अब भूमिहीन यो सुकुम्बासी समस्यामा चाहिँ अव्यवस्थित बसोबासीहरूको जो आडको जग्गा दर्ता गर्ने कुरा छ, यो सामुदायिक भवन आदि इत्यादिको जग्गा यसमा दर्ता हुँदैन। त्यो संस्थागत जग्गा दर्ता गर्ने कुराको चाहिँ अलगै कार्यविधि छ, अलगै प्रक्रिया छ होइन।
नापी हुन्छ, दर्ता हुँदैन।
नापी हुन्छ, दर्ता हुँदैन होइन। त्यो उहाँले भन्नुभयो नापी हुन्छ, दर्ता हुँदैन। त्यो ती कुरा अब उठ्छन् भोलिदेखि नापी हुन थालेपछि यो कुराहरू, यो विद्यालयको, यो टोल संस्थाको, यो आमा समूहको, यो जातिको, ऊ जातिको भनेर भोलिदेखि कुरा उठ्न थालिहाल्छ।
चिनाइदिउँ।
त्यसो भने चाहिँ अब यी कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ होइन। तसर्थ त्यो चाहिँ हामीले नापी भए पनि त्यो संस्थागत प्रक्रियाको अलगै हिसाबले हुन्छ। एक अर्को जसको आडमा जग्गा थियो त्यसलाई चाहिँ नदिने थियो, अहिले नियमावली संशोधन भएर आएको छ, दिने खालको कुरा छ। अनि अलिकति अव्यवस्थित बसोबासीले दस्तुरै तिरेर सरकारसँग जग्गा लिनुपर्ने हो, आफ्नो भोगचरणको भए पनि किन्नुपर्ने जस्तो स्थिति त्यहाँ छ। त्यो किन्दाखेरि चाहिँ कुन पोजिसनको मान्छेको अव्यवस्थित बसोबासी हो, कुन सम्पत्ति हो? 1 करोड सम्पत्ति हुने मान्छेले 3 रोपनी दर्ता गर्न खोजेको छ भने त्यसको 3 रोपनीको मूल्य त्यही आधारमा चाहिँ धेरै उसले तिर्न पर्ने। पहिलाको त्यस्तो थियो है, अहिले छ कि छैन होइन?
अहिले पनि त्यही हो,
अब तपाईँको चाहिँ जम्मा 10 लाखको मात्रै सम्पत्ति हुने मान्छेले त्यही आडको 3 रोपनी किन्न खोज्यो भने उसको गरिबीको हालत, उसको सम्पत्तिको स्ट्याटस हेरेर उसले अलिकति थोरै तिरे पनि पाइने। 1 लाख मात्रै भएको मान्छेको अव्यवस्थित बसोबासी छ भने उसले अलिकति झन् थोरै तिर्नुपर्ने। यो स्ट्याटस सबै निर्धारण गर्ने कुरामा भोलि चाहिँ जम्मै त्यो सम्पत्तिको मूल्याङ्कन आदि इत्यादि सबै अहिले त तपाईँ हाम्रा लाल पूर्जा आदि इत्यादिहरू सबै डिजिटलाइज भइसकेका छन्, कम्प्युटराइज भइसकेका छन्। एक ठाउँमा क्लिक गर्ने बित्तिकै देशैभरि कसको कहाँ सम्पत्ति छ के छ भन्ने कुरा थाहा हुने अवस्था छ। कसैले पनि ढाड्छु लुकाउँछु लुकिन्छ भन्ने कुरा छैन। एक अनि अर्को चाहिँ हामीले एउटा जग्गा नाप्नेको पनि एउटा सीमा छ के अरे होइन। यो प्रक्रिया चाहिँ यो 77मा कहिले आएको यो कार्यविधि, यो कार्यविधि आउनुभन्दा पछाडि छुट्टिएका मानिसहरूलाई अलग परिवार मानेको छ कि एउटै मानेको छ?
अलग छ।
अलगै छ। अहिले छुट्टिए पनि अलग छ
त्यो अगाडि योभन्दा अगाडिकोले गर्ने पनि होइन, अहिले गर्ने
होइन। त्योभन्दा अगाडिको चाहिँ भएकोलाई गरे हो, अहिले छुट्टिएर हामी अलग अलग, जस्तै यहाँ 3 रोपनी जग्गा मैले जम्मा परिवारभित्र दर्ता गर्न पाउँछु, अनि 3जना छोरा छन् 3तिर पराइदियो भनेदेखि त 3 तिहाई 9 रोपनी पाउने भए भनेर त्यस्तो बुद्धि पनि हाम्रो बिचमा निक्लिया हुनसक्छ।
76 माघ 28, 76 माघ 28 भन्दा पहिला।
त्यसलाई कसरी सम्बोधन गरेको छ त्यो कानुन कार्यविधि धेरै कुरा बोलेको छ। अनि जग्गा नापी भइसकेपछि ल है यति मान्छेको जग्गा यति यति रोपनी दर्ता गर्न आएको छ, केही छ दाबी विरोध, कसैको छुटेको छ कि अथवा कसैले दर्ता नगर्नुपर्ने कुरालाई नापी नपाएको छ कि भनेर फेरि पटक पटक सूचना हुन्छ, त्यहाँ दाबी विरोध हुन्छ। त्यहाँ कहीँ लुकेर कोठाभित्र पहिला पहिलाको आयोगले जस्तो खुत्रुकको नक्सा काट्न मिल्ने र बोझीमा लाल पूर्जा हालेर चाहिँ रातारात विघटन हुने राति त हुन्छ अरे भन्ने भएपछि 12 बजीसम्म किता काट गरेको होइन हाकिम साहब, हजुर नि बस्नुभयो होला नि त्यस्तो भयो पहिला होइन, कहाँ कहाँ दर्ता हुँदाखेरि त बस्यो होला त्यस्तो होइन।
पहिला होला कि
त्यो अहिले छैन। एकदमै नाप्ने, सबको अगाडि नाप्ने, पटक पटक उजुरी दाबी विरोधको चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि बढाउने। दाबी विरोध भयो भने कस्तो हो त, त्यो एकदमै गलत ढङ्गले दाबी विरोध गरेको हो कि सही ढङ्गको दाबी विरोध हो, यही वडाध्यक्षको अध्यक्षतामा भएको यो सहजीकरण समितिले चाहिँ त्यसलाई अध्ययन गर्छ, हेर्छ अनि त्यसले टुङ्ग्याउँछ।
फोन गर्नु तिमीले। ल हुन्छ, त्यति
त्यसले सहजीकरण गरेपछि फेरि नगर स्तरीय सहजीकरण मेरो अध्यक्षतामा छ, फेरि त्यहाँ पनि नगर स्तरीय राजनीतिक दलका साथीहरू हुनुहुन्छ, अनि त्यहाँबाट पनि हामीले त्यसलाई फाइनल गरेर अगाडि बढाएपछि मात्रै बाँकी प्रक्रिया अगाडि बढ्छ। त्यसो भने यति लामो प्रक्रियामा चाहिँ हामीहरू चाहिँ जाने हो। यो कुरा मैले यतातिर निवेदन। अर्को चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कर्मचारीहरूलाई उहाँहरूले खटाइदिनु भएको छ। उहाँहरूलाई अतिरिक्त सुविधा के के हो त्यो कानुनले तोकेको कुरा हामीले नगरपालिकाको तर्फबाट दिने। नगरपालिकाको खर्च हो यो, यो सरकारको केपी ओलीको या कसैको प्रचण्डको कसैको खर्च होइन, यो शेरबहादुर देउवाको दाईको खर्च होइन, यो शुद्ध नगरपालिकाले गर्ने खर्च हो। नगरपालिकाले गर्ने खर्च भएको हुनाले हामीले चाहिँ अलिकति यसलाई मितव्ययी कसरी बनाउन सक्छौँ। अब हाम्रो झलकजीले म एक महिनालाई कोठा दिन्छु भन्नुभएको छ, त्यो पनि एउटा मितव्ययी कुरा हो। सिरक डहना झुलसुल सारा मिलाउनु पर्ने स्थिति हुन्छ त्यो होइन। अब हामीले त्यो झुलहरू मिलाउनेदेखि लिएर सिरक डहना मिलाउने व्यवस्था हामीले गर्नु पर्यो। बिहान बेलुका खानु पनि पर्यो। कुनै कुनै वडाले के गरेछ भन्दाखेरि प्रति किता 500 रुपियाँ भनेर उठाइदिएछ। हेर्नुहोस्, पैसा नउठाउनु होला, उठाउनु पाइन्छ पाइन्न हाकिम साहब?
पाइँदैन पैसा।
किताबा पैसा उठाउनु पाइन्छ कसो हो?
त्यो त मेरो विषय नै होइन सर।
तपाईँ मेरो विषय हेर्नु भन्नुभयो अहिले होइन, त्यो पैसा उठाउनु पाइँदैन होइन। त्यो चाहिँ तपाईँहरूले कसै कसैले टोल संस्थाहरूले हामीले सहजीकरण गर्ने हो पैसा लौ भनेर कहीँ कहीँ टोल संस्थाले मागेछ होइन। खाजा खानुपर्छ दिउँसो, त्यो चाहिँ हिँड्दाखेरि त्यो सहजीकरण समिति भन्ने 10-15 जनाले पनि खाजा खानुपर्ने, अनि त्यो टोलले पनि खाजा खाने भएर खाजाको व्यवस्था गर्नलाई उठाएको हो भन्ने पनि कुनै कुनै वडा 3टा वडा हामीले नाप्दा 2-3 किसिमका चाहिँ अवस्थाहरू हामीले चाहिँ झेलिसकेका छौँ। जम्मा 242 चाहिँ जनाको चाहिँ जग्गा नाप्दाखेरि चाहिँ 1 लाख 1.5 लाख चाहिँ बिल आउँछ नगरपालिकामा। हालत त्यस्तो छ होइन। त्यसो भने यो बिचमा पैसा उठाएर यो नगरपालिकाको कुनै नीतिगत कुरा छैन, पैसा उठाउने यो बिचमा खाजा खाने अथवा बिहान बेलुका चाहिँ बेसकन कुखुरो लिएर गएपछि राम्रोसँग जग्गा दर्ता हुन्थ्यो हाकिम साहब पहिला पहिला होइन। त्यस्तो खालको चाहिँ काम हामी कसैले पनि नगरौँ। हामी एकदमै कुनै पनि समस्या, मेरो कर्मचारीहरूलाई पनि म भन्छु, तपाईँहरूलाई परेको मानवीय समस्या, तपाईँहरूले पाउने तलबभन्दा बाहेक कुनै समस्या छ भने हाकिम साहबसँग बस्नुहोस्। कुनै हाकिम साहबले आफ्नो तहबाट निर्णय गर्न सक्नु भएन भने हामी बोर्डमा हामीसँग बसेर हामी छलफल हुन्छ। जनतालाई चाहिँ दुःख दिने, पैसा उठाउने आदि इत्यादि गर्ने त्यो कामहरू कृपया तपाईँहरूले नगरिदिनु होला। यो हामी एकदमै हामी जुन अहिले राज्य संरचनामा छौँ, गणतन्त्रको कुरा अहिले उहाँले उठाइसक्नु भएको छ होइन हाम्रो। त्यसो भए चाहिँ अब अहिले हामी जुन संयन्त्रमा छौँ त्यो संयन्त्रमा इमान निष्ठापूर्वक काम हुन्छ। अहिलेका युवाहरू तपाईँहरूले एकदमै नाप्ने जग्गा नाप्ने पनि युवाहरू आउनुभएको छ, निष्ठापूर्वक काम हुन्छ भन्ने कुराको हामीले म्यासेज दिनु पर्यो। आशा भरोसा र विश्वासको एउटा वातावरण सिर्जना गर्नु पर्यो। त्यसबाट यो जग्गाको चाहिँ विषय चाहिँ अत्यन्त विवादास्पद कुरो पनि हो। मानिसहरूले रिस राग पनि छ, पारिवारिक झगडा पनि छ। यहाँ एउटाले 3टा श्रीमती ल्याएको हुन्छ, एउटा श्रीमतीलाई मात्रै जग्गा दर्ता गरिदिनु खोज्छ, बाँकी दुईटाका अल्पत्र परेका हुन्छन्, उनीहरूका उजुरी आउँछन्। यो सहजीकरण समितिले त्यहाँ हेरिदिनु पर्ने हुन्छ। धेरै समस्याहरू भोलि आउन सक्छन्। यसमा सहजीकरण समिति जिम्मेवार भएर तपाईँहरूले सहयोग गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस्। अरू यसलाई चाहिँ एकदम मितव्ययी ढङ्गले खर्च कसरी व्यवस्थापन गरेर यो नाप नक्सालाई हामीले चाहिँ एकदमै पारदर्शी व्यवस्थित हामीले कसरी गर्न सक्छौँ त्यो कुरा गर्यो। अनि यो अमिनले चाहिँ गरेको खर्च, हाम्रो त्यहाँ चियापानमा चाहिँ क्यान्टिनमा भएको खर्च, बेला बेला पाहुना पासा आउँदा आउँदा भएको खर्च, अनि जम्मै जोड्दा एकमुष्ट खाजा खर्चमा धेरै लेखिदिएको भनेर चाहिँ मलेपले लेखिदिन्छ, त्यो जम्मै एकै ठाउँ हालेर लेखिदिन्छ। अनि हाम्रो सन्तजी जस्ता चाहिँ पत्रकारहरूले त्यसलाई चाहिँ एक मुष्ट यति धेरै खर्च गरिदिएका नगरपालिकाले हेरौँ है भन्नु। अनि अर्कोले तल ल भोक लागेको छ भने नगरपालिका क्यान्टिनतिर जाऊ है भनेर लेखिदिएको हुन्छ हेर्नुहोस् है। त्यसो भएर यसलाई हामीले चाहिँ एकदमै मितव्ययी कसरी गराउन सकिन्छ, यो सबै प्रतिष्ठा फेरि जम्मै नगरपालिकामाथि यसको चाहिँ तलमाथि हुने स्थितिहरू आउँछ। त्यसो भएर तपाईँहरू सबै बुझ्ने वडा छ, एकदमै ऐतिहासिक तनहुँसुर राज्य भएको वडा हो यो होइन। तपाईँहरूको वडामा चाहिँ धेरैतिरका मान्छेहरू धेरै किसिमका हुनुहुन्छ, धेरै बुझ्ने साथीहरू हुनुहुन्छ। अब हाम्रो श्रीरामजी नै भूमि आयोगको यहीँ साथी हुनुहुन्छ होइन। युवादेखिको समस्या भन्नुभएको छ। अब युवादेखिको समस्यालाई तपाईँहरूको कार्यकालमा कसरी समाधान गर्ने हो, आफ्नै वडाबाट एकदमै यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनुहोस्। पहिला के थियो भने आफ्नो जग्गा यति नाप्दाखेरि तिरो तिर्नुपर्छ भने जम्मै छेउछेउको जग्गा छोडिदिने, मुखियालाई तिरो तिर्नुपर्छ भने। अनि सिद्धान्त के छ भने तपाईँको आडमा तपाईँले जब 10 रोपनी भोगचरण गर्नुभएको छ, 3 रोपनी मात्रै नाप्नुभयो भनेदेखि त 7 रोपनी त तपाईँले छोडेकै हो नि। किन 3 मात्रै नापेको? आफ्नो हो भने त 7 रोप्नु पर्थ्यो, 10 रोपनी नाप्नु पर्थ्यो नि त। त्यसबाट यो चाहिँ जसको जग्गासँग जोडिएको जग्गा छ त्यसको नापी हुँदैन भन्ने सिद्धान्त त्यहाँ आधारित थियो। अब अहिले देशैभरि समस्या आयो होइन, के भन्छ, 7 8को जग्गामा चाहिँ भोगचरण गर्नेलाई के भन्छ अरे त्यसलाई?
जोडिएको। सदिया अरे।
सदियार भन्ने त सातवाला हो होइन, त्यसलाई चाहिँ अर्कै थोक भन्छ, के भन्छ, यति जग्गा आफ्नो थियो त्यसको
किता चाहिँ जोडिएको लालपूर्जा भएको कितासँग जोडिएको जग्गा।
लगायत हो कि लागो लगाए के भन्ने एउटा चाहिँ शब्द छ कि त्यो मलाई ठ्याक्कै आएन होइन। सोरानी चाहिँ दर्ता गर्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा सामान्यतया सिद्धान्त हो। तर कानुनको हिसाबले तपाईँ 3 दर्ता गर्दा किन 10 गर्नु भएन? भोगचलन 10 गर्ने, 3 मात्रै चाहिँ तपाईँले दर्ता गर्ने होइन, भोगचलन 10 रुपियाँ गर्ने, 3 रुपियाँ दर्ता गर्ने, अनि त्यो 7 रुपियाँ खाइरहने, अनि सरकारलाई तिरो तिर्न छल्ने, त्यो सिद्धान्तको आधारमा चाहिँ त्यो आडको चाहिँ नदिने भन्यो। अब त्यो आड एउटाको आडमा कको आडमा जग्गा छ भने खले गएर नापी पनि पाइने जस्तो छ। फेरि त्यहाँ त्यो कुनै रोकिने त स्थिति होइन, होइन, रोकिने त कुरा थिएन।
मिल्यो कर घर सट्टपट सट्टपट।
त्यसो भएको हुनाले अहिले चाहिँ त्यही बुझेर होला सरकारले अलिकति करेक्सन गरेको छ भन्ने कुरा आयो।